जुन पाँचवटा स्कुलमा इम्प्लिमेन्टेसन हुन्छ, त्यही अन्तर्गतको program yoga and meditation class 6 to 10 को अन्तर्गतमा गुरु यहाँ हुनुहुन्छ। यसपछि उहाँले फेरि 11 12 को अझै बाँकी छ, त्यो कन्टिन्यू हुन्छ। त्यो कार्यक्रम अन्तर्गतको आज 8, 9, 10 को हामीले यहाँ थियौँ र त्यसमा लगभग अब लास्ट मोमेन्टमा छ, अनि हाफ एन आवर जति बस्छौँ होला, अनि त्यसपछि जानुपर्छ होला, होइन? अब यो किन डिजाइन गरिएको छ भन्दा गोर्खा ग्रुप जुन स्कुल गोर्खा ग्रुप अन्तर्गतको छ, यहाँहरू सबैलाई थाहा छ, अवेर हुनुहुन्छ। त्यति बेलाका यो राप्ती अञ्चल, अहिले चाहिँ प्रदेश भन्ने छ, पहिला चाहिँ अञ्चल हुन्थ्यो। राप्ती अञ्चलको यो एरिया विशेष गरेर प्युठान, डोल्पा र रुकुमको ब्रिटिस आर्मीहरूले देशभरि आफ्नो देशमा काम गर्नुको साथसाथै विदेशमा, यहाँहरूलाई सबैलाई थाहा छ, धेरैले देख्नुहुन्छ ब्रिटिस आर्मी भनेपछि अहिले पनि हरेक वर्ष एराउन्ड 300कोमा ब्रिटिस आर्मी भइरहेका हुन्छन् नेपालभरिबाट। त्यसै गरेर त्यति बेलाका आजभन्दा 28 वर्ष अगाडि, हेलो विकास, हेलो, सबै देखिन्छ हामी। अनि त्यति बेलाका ब्रिटिस आर्मीहरू विदेशमा गएर घुम्देर आउँदाखेरि के चिज जरुरी छ भन्दा शिक्षा जरुरी छ। शिक्षा कसरी भन्दा प्यारेट रिडिङ मात्रै होइन, केही केही विषयहरू चाहिँ पढ्नुपर्ने हुन्छ। अरू चाहिँ बच्चा ह्याप्पी भयो भने ह्याप्पी ह्युमन बिङले मात्रै क्रिएट गर्न सक्छ। डरमा, त्रासमा, धम्कीमा, जति बेला पनि प्रेसरमा आएको बच्चाले चाहिँ पढ्न सक्दैन। नम्बर त ल्याउला तर उसले चाहिँ क्रिएटिभ काम गर्न सक्दैन भन्ने हिसाबले 1998मा घोराईमा गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुल भनेर सुरुवात भयो। अहिले कति छ? 2000 कति हो एडीमा थाहा छ? 26 होइन? 98 भनेपछि उता 28 इयर्स ब्याक त्यो स्कुलै चल्यो। सुरुमा 6 क्लासबाट सुरु भएको, त्यसपछि 2059मा फर्स्ट एसएलसी ब्याच, जसरी हाम्रो यहाँको 2080मा फर्स्ट एसएलसी एससी ब्याच थियो, त्यसै गरी 2059मा फर्स्ट एससी ब्याच दियो। 2061बाट साइन्स पढाइ सुरु भयो 11 12 घोराईमा, अनि 64बाट म्यानेजमेन्ट, अनि 2068मा तुलसीपुरमा सुरु भयो स्कुल। तुलसीपुरमा गोर्खा सेकेन्डरी स्कुल भनेर same grade, same structure, same program, जस्तै यो योगा प्रोग्राम सबैमा हुन्छ। हजुरहरूले जुन क्वेसन पेपर दिनुहुन्छ सबैमा त्यही इम्प्लिमेन्ट हुन्छ। 2068मा तुलसीपुरमा गोर्खा सेकेन्डरी स्कुल भन्ने खुल्यो। त्यसपछि देउखुरी एरियाको लागि जरुरी छ भनेर 2075मा गोर्खा मोडल सेकेन्डरी स्कुल लमैमा सुरु भयो। अनि यहाँ जति बेला लुम्बिनी प्रदेशको राजधानी एनाउन्स भयो, 2077मा एनाउन्स भयो, अनि 2070 त्यही वर्षदेखि यहाँ चाहिँ कन्स्ट्रक्सनको काम सुरु गरेर 78बाट यहाँ चाहिँ पढाइ सुरु भएको 2078। धेरै जस्तो त्यति बेला तपाईँहरू 5मा एडमिसन हुनुभयो होला, फर्स्ट एसए फर्स्ट ब्याचमा आएको भए। अहिलेको 5 9मा, 6 चाहिँ 10मा हुनुहुन्छ, हजुरहरू 6मा होला। अनि त्यसपछि लास्ट इयरदेखि अथवा यही अझै यो सेसन कन्टिन्यू हुन्छ, 2082देखि गोर्खा रेसिडेन्टल स्कुल भनेर तुलसीपुरमा क्लास 8सम्म सुरु भएको छ। यसरी हेर्दाखेरि क्लास नर्सरी टु 12सम्म पढ्ने सेम प्रोग्राम इम्प्लिमेन्ट हुने मोर देन 11,000 स्टुडेन्टहरू हुनुहुन्छ। 11,000 बच्चाभन्दा धेरै विद्यार्थी भएको स्कुल हो, एउटै हो, एउटै ग्रुप, त्यही गोर्खा ग्रुपले इम्प्लिमेन्ट गरेको। र त्यसपछि भिक्टोरिया इन्टरनेसनल कलेज कतिले सुन्नु भएको छ होला, घोराईमा बिबिए, बिएचएम र एमबिए पढाइ हुन्छ मास्टर्स लेभलको। कहिलेकाहीँ जानुभयो भने दह बाह्र कुने दह थाहा छ हजुरलाई, त्यहाँको यता हाइटमा छ ठुलो बिल्डिङमा मास्टर्स लेभलसम्मको पढाइ हुन्छ। र त्यसपछि बिबिएस तुलसीपुर र लमैमा पढाइ हुन्छ। यहाँ चाहिँ हामी अब 10सम्म छ, 8बाट सुरु भएको 10सम्म। त्यसै गरी गरी यहाँ चाहिँ हायर लेभलसम्मको, किनभने यो राजधानी लुम्बिनी प्रोभिन्सकै राजधानी भएको हुनाले यहाँ चाहिँ अझ धेरै सम्भावना भएका ठाउँहरू अघि गुरुले भन्नुभयो सुरुमा। त्यही अन्तर्गत हामीले बुक त पढ्नै पर्यो, नो डाउट। नेपाल गभर्मेन्टले एलोकेट गरेको करिकुलममा पास हुनै पर्यो। त्यसमा पनि गोर्खा आइडियल स्कुलको अहिलेसम्मको इज्जत के छ? 100% पास हैन। त्यो इज्जतलाई कन्टिन्यू बनाउनु पर्यो, त्यसमा कुनै डाउट छैन। सँगसँगै त्यो बाहेक अन्य चिजहरू पनि छन्, के के विषयमा पढ्ने जो क्लासमा सम्भव छैन, कहाँ लगेर पढाउने भन्दाखेरि जस्तो सुरुमा हजुरहरूले देख्नुभयो लगभग वैशाखदेखि नै सुरु हुन्छ योगा क्लास, अनि बिगिनिङ अफ सेसन र एन्ड अफ सेसनमा क्लास हुन्छ। यो चाहिँ एन्ड सेसनमा हुनुहुन्छ हजुरहरू। योमा विभिन्न टपिकहरू छन्। अझ यो 6 to 12 सम्मको डिजाइन अन्तर्गतको कार्यक्रम छ यसमा। यसमा हजुरहरूले क्लास 12 सम्म पुग्दा अहिले पहिला चाहिँ एसएलसी भनेर 10लाई भन्थ्यो, भनेको स्कुल लिभिङ सर्टिफिकेट भनेको एसएलसी। अहिले एसएलसी भनेर 12 क्लासलाई भन्छ। स्कुल लिभिङ, स्कुल छोड्ने कहिले हो भन्दा 12 कक्षा पास गरिसकेपछि। अब 12 कक्षासम्मको नपढेको मान्छेलाई त पढेको पनि भन्दैन। त्यसै कारणले यसमा पढाइमा 100% पास हुन पर्यो। गोर्खामा आइसकेपछि आइदर do or die, गोर्खामा दुईवटा काम मात्रै हुन्छ, कि त्यो पास हुनुपर्छ कि त्यसले स्कुल छोडेर जानुपर्छ। हजुरहरूका कतिपय साथीहरू सायद छुट्दै आउनुभयो, किन काम गर्नै पर्यो। त्यही अन्तर्गतको त्यो बाहेकको जस्तो नचाउने, गाउने, अब गुरुले बनाउने हरेक चिजहरूले एउटा ह्युमन बिइङ बन्नुहोस् भन्नेमा छौँ। त्यो ह्युमन बिइङलाई डिस्टर्ब गर्ने एउटा चिज छ। धेरैले यो नेपालमा पक्का पक्का अब सुरुवाती छ र अगाडि बढिरहेछ। कसैले पनि ड्रग खाने मान्छेले म खाएर बर्बाद हुन्छु भनेर कसैले पनि खाँदैन, पहिला राम्रै होला भनेर खान्छ। ड्रगमा there is only one illusion of drug that is suitable for me भन्छ। जति बेला त्यो मान्छेले यो मेरो लागि ठिक छ भन्ने लागेन त्यति बेला कसैले खान सक्दैन। हजुरहरूले अघि खानुभयो भने के खानुभयो? समोसा, पकौडा, अरू के खानुभयो? चिउरा, तिनी सबै चिज के भएर खानुभयो भन्दा तपाईँको ब्रेनले, तपाईँको माइन्डले यो मेरो लागि ठिक छ भन्ने सोच्यो अनि बल्ल खानुभयो। कसैले ए बजारमा भएको 2-3 दिन अगाडिको खानेकुरा ल खाऊ भनेपछि हामीले खान सक्छौँ? किन? ब्रेनले के भन्छ, यो तिम्रो बडीको लागि ठिक छैन भन्ने लाग्छ अनि खान सक्दैन। त्यस्तै ड्रग पनि खाने मान्छेले योबाट जोगिने एकदम सजिलो छ, अप्ठ्यारो छैन, जबरजस्ती कसैले कसैलाई खुवाउन सक्दैन। अब त्योमा के के पर्छन् भनेर म सरसर्ती हजुरलाई देखाउँछु। जस्तो नेपालमा ड्रग खाने मान्छेहरू कति छन् भनेर सर्वे भएको छ। यो चाहिँ नेपाल सरकारको गृह मन्त्रालयले यसको सर्वे गर्ने काम गर्छ पिरियडिक टाइममा। जसरी काउन्ट जस्तो सेन्सस हुन्छ एभ्री 10 इयर्समा, त्यस्तै यो ड्रग खाने मान्छे नि कति छन् भनेर हेर्ने, सर्वे गर्ने चाहिँ त्यसको टेक्निक छ र नेपाल सरकारले त्यसको काउन्ट गर्छ। त्यसमा लेटेस्ट यो नेपाल ड्रग युजर सर्वे 2076 छ। त्यो अन्तर्गत नेपालमा ड्रग खाने मान्छेहरू 1,30,424 जना नेपाल गभर्मेन्टको आधिकारिक रेकर्डमा छ, नेपालैभरिको हो सबै। अनि यो जहाँ यसमा मेल चाहिँ 1,21,692 र फिमेल महिला 8,732 जना छ ड्रग खाने मान्छे।
र यो एभ्री इयर बढिराखेको छ भन्छ 5.06%ले, भनेको हरेक वर्ष 100 जनामा 6 जना चाहिँ ड्रग खाने मान्छे बढिरहेछ भन्छ। किन बढिराखेको छ भन्दा यो चाहिँ अर्बनाइजेसनको बाई प्रोडक्ट हो। भनेको सहरीकरण भयो भने ड्रग आफै आउँछ, जिरो कहिले पनि हुँदैन। त्योबाट कसरी बच्ने भन्ने मात्रै हो। जस्तो हामीले अघि गेम खेल्यौँ हो, यो बेलुनको के का लागि गेम खेलेको? रमाइलोको लागि, राम्रोको लागि। यो फोहोर गर्न गेम खेले हो र? होइन नि त, तर फोहोर भयो। जसरी धान कुट्ने बेला धान कुट्ने के को लागि हामीले मिलमा लगेर कुटाउँछौँ? के को लागि? चामलको लागि। तर सँगसँगै के निस्किन्छ? भुस निस्किन्छ। तर भुसको लागि चामल कुट्या त होइन नि। त्यस्तै गरेर अर्बनाइजेसन भनेको सिभिलाइजेसन, सभ्यता के को लागि बढ्छ भन्दा मान्छे राम्रो हुनको लागि, सोसाइटीमा राम्रो। जस्तो अघि गुरुले सुरुमा भन्नुभएको थियो, अब यो देउखुरी उपत्यका, राप्ती उपत्यका अब विकास हुँदैछ, पुल बन्दैछ, अन्य विकासका कामहरू हुँदैछ, सँगसँगै ड्रग पनि आउँछ। यो 100%। हजुरहरूले पनि सुन्नु भएको छ होला, कहाँ बसेर ड्रगिस्टले भालुबाङकाले कता बसेर खान्छन्, सिसेङ्गियातिर कता बसेर खान्छन्, मसुरियातिर कहाँ बसेर खान्छन्, लालमटियातिर कहाँ बसेर खान्छन्, लगभग थाहा हुन्छ। यसको बारेमा त्यहाँको लोकल गभर्मेन्टले के काम गरेको छ भन्ने मात्रै हो, तर ड्रग हुन्छ। Not only here, all over the world, विश्वभरि यसको समस्या छ। यसलाई युनाइटेड नेसन्सको, संयुक्त राष्ट्रसङ्घको UNODC भन्ने एउटा डिपार्ट छ, त्यो डिपार्टले हेर्ने काम गर्छ। United Nation Drugs Crime and Department भन्ने छ। अब यो नेपालको सन्दर्भमा सरसर्ती हेर्छु अनि कति क्लासकोले खाएको देखिन्छ फर्स्ट टाइम भनेर हेर्दाखेरि कक्षा 5सम्म चाहिँ 100 जनामा 10.4 भनेको 11 जना चाहिँ 5 कक्षा पढ्नुभन्दा अगाडि नै खाएछन् भन्ने देखिन्छ। त्यसपछि 6, 7, 8मा 25.7% र 9, 10मा 36.6% र 11, 12 पढ्दा 19.8% भनेको 6 to 12 पढ्दै गर्दा, अहिले 6 to 12सम्म पढ्दै गर्दाखेरि मोर देन 82%ले ड्रग खाने गरेका छन् भन्छ। जति पनि ड्रगिस्टहरू छन् अहिले, जस्तो नेपालमा 1,30,424 जना ड्रग खाने मान्छेहरू छन् भने त्यो मध्येको 100 जनामा 36 जना 9 र 10 पढ्दै गर्दा खाएका छन् भनेर त्यो डाटाले देखाउँछ। अब यसमा के गर्न सकिन्छ भन्दा कक्षा 6 देखि 12 सम्मको बच्चा बच्चीहरूलाई अवेर गर्ने र त्यसको चेक गर्ने हुन्छ, टेस्ट गर्ने, ब्लड टेस्ट गरे पनि थाहा हुन्छ, अनि त्यसको युरिन स्टुल चेक गरे पनि थाहा हुन्छ। सबभन्दा सजिलो युरिन टेस्ट गर्ने हुन्छ र त्यसको टेस्ट गरिसकेपछि एकदम सेक्रेट त्यसको रिपोर्ट राखिदिन्छ उहाँ। गोर्खा ग्रुपले तुलसीपुरदेखि भालुबाङसम्मका सबै जस्तो बच्चाहरूको निकै गोप्य सेक्रेट इन्फर्मेसन राखिदिएर चेक गरिदिइराखेका हुन्छ। कसको चेक भयो हजुरलाई थाहा हुँदैन, चेक गर्ने मान्छेलाई त थाहा छ, कति यहाँ पनि हुनुहुन्छ होला। पहिला पनि हामीले चेक गरेँ, दसौँ वर्ष भयो यसको हामीले चेक गरिरहेको। र यदि देखियो भने यस खाएको एक महिनाभन्दा अगाडिको पनि देखिन्छ, किनभने त्यसको म देखाउँछु तपाईँहरूलाई। जस्तो यो फुल्ली भिटामिन भएको मान्छे, अघि गुरुले भनेको राम्रो चिज खाने, राम्रो तरिकाले प्रोटिनयुक्त खाएको मान्छेको बडी चाहिँ के हुन्छ,